मानसिक समस्या भनेको मानिसलाई सताउने प्रमुख रोगहरूमा जहिले नै अगाडि छ, हैन। जसो त्यस हिसाबले हेर्ने हो भने अब 10 वटा धेरै लामो समयसम्म मान्छेलाई सताएर विकलाङ्ग बनाउने 10 वटा प्रमुख रोगहरूमा चाहिँ 5-6 वटा त अब यो मन, यो चाहिँ नसा सम्बन्धी नै रोगहरू, हैन, न्युरो साइकेट्रिक डिसअर्डरहरू नै पर्छन्। यो सधैँको कुरा भयो। अब यसमा हुन एन्जाइटी, डिप्रेसन, सब्सटेन्स भनेको जहिले पनि चाहिँ धेरै मान्छेलाई सताउने सदाबहार रोगहरू हुन्। अब ती रोगहरू पनि बढे यो बेलामा, हैन। जसो आम रूपमै घर घरमै पनि चाहिँ एकदमै छटपटी हुने, निन्द्रा नलाग्ने देखि लिएर उदासीन मनोरोग, नसा सेवनै बढेर गएको स्थिति छ। भनेपछि सधैँ हुने रोगहरू पनि बढे भने अब अहिले कोभिडकै हिसाबले भन्नुपर्दाखेरि अरू बेलामा त्यति नदेखिने तर कतिपय रोगहरू बढेर गएको पनि देखिन्छ। भाइरस भन्ने कुरा त शरीरैभरि चाहिँ फैलिने हो। त्यसो हुँदाखेरि अब कतिपय चाहिँ यो भनौँ न ग्यास्ट्रोइन्टेस्टाइनलतिर गएर त्यही हिसाबको लक्षण ल्याउँछ भने कतिपयको चाहिँ यो ब्रेनतिर गएर, हैन, ब्रेनलाई नै इन्फेक्सन गराउँदाखेरि त्यही बेला पनि असर आउन सक्ने, जस्तो कतिपय व्यक्तिहरूको त्यो बेलामा चाहिँ नै अब मान्छे नचिन्नेदेखि लिएर, हैन, अनेक खालको चाहिँ नै मानसिक लक्षणहरू आउने यो डेलिरियम भन्ने स्थिति पनि यो विशेष गरेर त्यो रोगले चाहिँ नै सिकिस्त भएका आइसोलेसनमा रहेका बिरामीहरूमा देखिन्छ भने अर्को चाहिँ नै अब त्यो एउटा मानसिक मनोवैज्ञानिकदेखि लिएर अब जैविक चाहिँ नै कारणले गर्दाखेरि पनि यो धेरै खालको मानसिक चाहिँ रोगहरू लक्षणहरू चाहिँ पैदा भए, हैन। जस्तो कतिपयलाई छटपटी हुने, अब यही बेलामा आफूलाई अरूलाई चाहिँ निकै चाहिँ यो रोगले सताउला भन्ने जस्तो खालले अब के गर्ने भन्ने जस्तो चिन्ता बढेको स्थिति, यो एन्जाइटीको चाहिँ पनि लक्षण देखिएको छ भने अर्को चाहिँ अब यो डिप्रेसन, उदासीन मनोरोग भनेर भन्छ, हैन। प्रायः जसो समय लामो समय 2 हप्ताभन्दा ज्यादा चाहिँ शरीर कमजोर हुने, मन उदास हुने, केही कुरामा मन नजानेदेखि लिएर निन्द्रा नलाग्ने, खान मन नलाग्ने, यो यावत लक्षणहरूसहित प्रकट हुने यो डिप्रेसन पनि बढेर गएको देखिन्छ भने अब यसमा अलिक आफ्नो स्थितिमा एडजस्ट हुन नसक्दाखेरि चाहिँ नै अब नसा सेवनमा लाग्ने, एडजस्ट गर्न नसक्ने यस्तो खालको है। अनि कतिपयलाई चाहिँ यो पोस्ट ट्रमेटिक स्ट्रेस डिसअर्डर भनेर भन्छ। आफन्त अथवा कोही नजिकको मान्छेहरू यस्तो बेलामा बितेको सवालमा चाहिँ त्यही मात्रै चाहिँ याद आइराख्ने, निन्द्रामा पनि चाहिँ त्यही मात्रै देख्ने यस्तो खालको लक्षणहरूसहित चाहिँ विभिन्न खालको मानसिक रोगहरू पनि पैदा हुँदै जाँदाखेरि अनि त्यसलाई नचिनेर त्यसलाई चाहिँ समयमै हामीले चाहिँ उपचार उपाय व्यवस्थापन गर्न नसक्दाखेरि धेरै खालको जटिलताहरू हुँदै गएको स्थिति छ। अब यस अर्को चाहिँ के छ भने मानसिक रोग भएपछि अथवा मानसिक विचलन भएको व्यक्तिहरूले आफैले चाहिँ नि केयर गर्न नसक्दा पनि हुनसक्छ। अर्को मानसिक रोग सँगसँगै उनीहरूको चाहिँ रोगसँग लड्ने क्षमता र व्यवहारहरूमा गडबडी भएको कारणले गर्दाखेरि यो चाहिँ कोभिडको सङ्क्रमणको दर पनि एकदमै बढी भएको भनेर भनिन्छ। त्यसकारण चाहिँ यसो भन्न सकिन्छ, मानसिक रूपले चाहिँ स्वस्थ हुनलाई पनि शरीर स्वस्थ हुनु जरुरी छ। अब हैन, शरीर चाहिँ स्वस्थ हुनलाई पनि मानसिक स्वास्थ्य जरुरी, मानसिक रूपले स्वस्थ हुनलाई पनि शरीरको जुन एउटा पृष्ठभूमि स्वस्थ हुनु जरुरी छ भन्ने कुरा चाहिँ हामी यो अहिलेको प्रसङ्गबाट एकदम प्रष्ट बुझ्न सक्छौँ। त परिस्थिति अनुसार यो यथार्थपरक हिसाबले चाहिँ नि आत्मविश्वास हुनु भनेको मानसिक स्वास्थ्यको चाहिँ एउटा चाहिँ सूचक भयो। तर कतिपय रोगमा यो चाहिने भन्दा बढी भएर पनि जान सक्छ। जस्तो यो म्यानिया भने जस्तो खालको रोगमा उदाहरणको लागि चाहिँ उनीहरूले चाहिँ मै आफू जे हो त्योभन्दा या ज्यादा नै चाहिँ बलियो छु अथवा चाहिँ राम्रो छु अथवा मेरो पृष्ठभूमि राम्रो छ भन्ने एउटा भ्रममा भएर अनि झन् गलत खालको चाहिँ उसमा जान सक्छ। अहिलेको अवस्था भनेको तनाव हो। हामीले चाहिँ तनावलाई चाहिँ कसरी व्यवस्थापन गर्ने भन्ने कुराहरू चाहिँ सिक्नुपर्ने हुन्छ। अब व्यवसायमा, आफ्नो क्यारियरमा धेरै खालको समस्याहरू छन्। अब स्वास्थ्यकै हिसाबले पनि धेरै खालको समस्याहरू आइरहेछन्। त्यसलाई चाहिँ हामीले कसरी चाहिँ सामना गर्दै चाहिँ अगाडि बढ्ने भन्ने कुराहरू पनि जरुरी हुन्छ। र यसमा अब एकले अर्कोलाई चाहिँ साथ सहयोग दिनुपर्ने, होइन। हुनलाई त अहिले चाहिँ यो के भन्छ, अब फिजिकल डिस्टेन्स, सामाजिक दूरी त जरुरी छ, तर सोसियल कनेक्टेडनेस, सामाजिक रूपले एक आपस बिचमा चाहिँ सद्भाव राखेर सहयोग गर्नुपर्ने अझै चाहिँ अहिले तत्कारो छ। अब भर्खरै हाम्रो यो अक्टोबर 19 मा वर्ल्ड बायोएथिक्स डे भनेर हामीले मनाएका छौँ। अब त्यसमा 1-1.5 महिनादेखि जति पनि त्यसमा विभिन्न क्रियाकलापहरू भए, होइन, जस्तै अब त्यसमा चाहिँ आर्टिस्टिक पोस्टर, फोटोग्राफी, कविता, निबन्धदेखि लिएर विविध क्रियाकलापहरूको चाहिँ राष्ट्रिय स्तरको इभेन्टहरू भइकन नेपालबाट चाहिँ सेलेक्ट भएकोहरूलाई यो इन्टरनेसनल अन्तर्राष्ट्रिय तहको चाहिँ नि एउटा कम्पिटिसनमा पनि भाग गराएर समापन कार्यक्रम यो गएको हो। अक्टोबर 19 मा समापन भएको छ। अब त्यसमा नेपाललाई पनि एवार्ड मिलेको छ। त्यस हिसाबले अब यो वर्षको जुन नारा छ विश्व बायोएथिक्स दिवसको, इन्फर्म कन्सेन्ट, सुसूचित गरेर सहमति गर्नुपर्ने, कुनै पनि चाहिँ व्यवहारहरू कुराहरू हुँदाखेरि चाहिँ नि त्यसमा संलग्न व्यक्तिहरूले एक आपस बिचमा त्यो बारेमा राम्ररी सुसूचित भएर अनि मात्रै निर्णयमा पुग्नुपर्छ भन्ने जुन सन्देश सहित यो वर्ष हामीले वर्ल्ड बायोएथिक्स डे पनि मनाएका छौँ। अब त्यस हिसाबले अलिकति व्यस्त व्यस्तै भनौँ न, होइन? कतिपय वर्षहरूमा अब घरै आउनु नपाएको दसैँमा त्यस्ता अनुभवहरू हुन्छन् है। अब मेरो आफ्नो पनि छ, तर अब यो वर्ष चाहिँ म पनि धेरै लामो समयपछि नै चाहिँ नि आएको हुँ। किनभनेदेखि चाहिँ नि अहिलेको यो कोभिडको जुन छ, कोभिड सम्बद्ध व्यवहारहरू चाहिँ नि गर्ने क्रममा धेरै मोबाइल नहुनु भनेर भन्छन्, होइन? अब सामाजिक हिसाबले चाहिँ नि दूरी कायम गरिकन आफ्नो व्यावसायिक लगायत जैविक क्रियाकलापहरू चाहिँ अगाडि बढाउनु पर्ने, अहिलेको दैनिक क्रियाकलापहरू अगाडि बढाउनु पर्ने बाध्यता आवश्यकताको बिचमा भनौँ न अब यो वर्षको चाहिँ नि अलिकति धेरै समयपछि नै आइएछ घरमा पनि, त्यो हिसाबले त्यो छ। तर अब चाडपर्वकोमा चाहिँ के छ भने अझै पनि यो अहिले पनि यो कोभिडको चाहिँ नि बिरामीहरूको सङ्ख्या बढ्दै गइरहेको स्थिति छ। अब म आफू कार्यरत चाहिँ नि अस्पतालमा पनि यो बिस्तारै चाहिँ नि यो सङ्ख्या बढ्दै गइरहेको स्थिति छ। अब त्यो हिसाबले हेर्नुहोस्, अब अस्पताल भने त अब चाडपर्वमा पनि बन्द हुने त भएन, त्यो त खोलि नै रहेका हुन्छन्। र तर त्यो जुन एउटा चाहिँ नि एउटा समूह हुन्छ नि त, आफ्नो डिपार्टमेन्टको समूह हुन्छ, हस्पिटलको समूह हुन्छ, त्यसबिचमा चाहिँ नि समन्वय गरेर चाहिँ नि हामीले अब चाडपर्व पनि मनाउनु पर्ने अनि आफ्नो क्रियाकलाप पनि अगाडि बढाउनु पर्ने चाहिँ नि हुन्छ। र यो पटक चाहिँ अहिले त्यस्तै भएको छ मेरो सवालमा। अझै पनि मलाई के लाग्छ भने यो सामाजिक दूरी चाहिँ नि सोसियल डिस्टेन्सिङ मेन्टेन गर्नुपर्ने, अब यसलाई के भन्छ, फिजिकल डिस्टेन्सिङ, सोसियल चाहिँ नि कनेक्टेडनेस भनेर भन्छ। अब त्यो हिसाबले सम्भव भएसम्म त्यो कोभिड सम्मत रूपमा चाहिँ नि भेटघाट भयो भनौँ न दसैँको हिसाबले, होइन? अब कोरोनाको सुरु सुरुमा जे जति खालको एक खालको मानिसहरूलाई डर थियो, होइन, एउटा चाहिँ त्रासदी भएको स्थितिमा उनले जानी नजानी अथवा चाही नचाही पनि एक किसिमले सरोकार राख्ने, होइन, अवस्था थियो। अब सरकारको तर्फबाट पनि चाहिँ नि त्यही हिसाबको चाहिँ नि लागू भएको थियो, होइन, नियमहरू त्यस हिसाबले नियन्त्रणमै थियो भनौँ न, नियन्त्रण गर्ने कोसिसहरू र माहौल चाहिँ बनेको थियो भने अब अहिले समय बित्दै गएपछि मानिसहरूमा अलिकति चाहिँ नि त्यस विषयमा डर कम भएकोले पनि हुनसक्छ र त्यस विषयमा जानकारी भएर पनि हुनसक्छ। यो कोभिड सम्बद्ध व्यवहारहरू चाहिँ अलिकति कम भएको भन्ने देखिन्छ। यो विश्वभरिकै एउटा चाहिँ अवलोकनबाट हामीले सिक्नुपर्ने कुरा चाहिँ के हो भने यो चाडपर्वको नाममा होस् अथवा कुनै पनि नाममा चाहिँ नि यो हुल हुजत गर्ने, एकै ठाउँमा चाहिँ धेरै मानिसहरू बस्ने, यो भनौँ न कोभिडलाई चाहिँ सार्ने खालको कुराहरूबाट चाहिँ हामी बच्ने नै पर्ने हुन्छ। जहाँ जहाँ हुल भएको छ, जहाँ जहाँ चाहिँ यसरी चाहिँ धेरै मान्छेहरू एकै ठाउँमा बसेको स्थिति छ र कोभिड सम्मत व्यवहारहरू नभएको स्थितिमा चाहिँ अझै पनि यो कोभिडको चाहिँ रोग चाहिँ सर्ने क्रम चाहिँ जारी नै भएको हुनाले अहिले अब भनौँ न दसैँको हाराहारीमा धेरै हुल हुजत चाहिने र धेरै मान्छेहरूको भेटघाट गर्ने जुन छ त्यसमा अलि सजग भएर सोसियल डिस्टेन्सिङ मेन्टेन गरिकन, होइन, मास्क लगाइकन, सेनिटाइजेसनको मेजर्सहरू र अरू यो इन्फेक्सन प्रिभेन्सनको चाहिँ जति पनि तरिकाहरू छन् त्यसलाई चाहिँ नि अपनाएर नै चाहिँ अगाडि बढ्नुपर्ने नै देखिन्छ। अब यदि त्यस्तो छैन भने चाहिँ नि सबै जनमानस चाहिँ त्यसमा सजग हुनुपर्ने नै देखिन्छ। किनभनेदेखि चाहिँ अब हाम्रो जस्तो देशमा यो चाहिँ एकदमै फैलिएको स्थितिमा चाहिँ बडो चाहिँ दुःखदायी नै हुन्छ। त्यो चाहे व्यक्तिगत अथवा पारिवारिक अथवा समाजकै चाहिँ तहमा अथवा राज्यकै तहमा पनि यसलाई ठेक्न त गाह्रो नै हुने देखिएको छ। त्यसो भएको हुनाले अब जनमानसको चाहिँ जुन मानसिकता छ त्यो चाहिँ अलिकति कोभिड सम्मत व्यवहार नै हुनुपर्छ भन्ने मेरो चाहिँ अनुरोध छ यहाँ। मानिस भन्ने नै सामाजिक प्राणी हो। अब उसलाई एक व्यक्तिको अर्को व्यक्तिसँगको चाहिँ सामीप्यता जरुरी हुन्छ। अब त्यस्तोमा अलिकति चाहिँ अहिले अब सँगै बस्नु नहुने, हैन, आफन्तहरूसँग पनि अलिकति चाहिँ टाढिएर चाहिँ बस्नुपर्ने, यो चाहिँ फिजिकली हो हामीले बुझ्नुपर्ने, शारीरिक रूपमा प्रत्यक्ष चाहिँ हामीले सम्पर्कमा बस्न नहुने हो। तर जुन अब अहिलेको जस्तो जमानामा हैन विभिन्न माध्यमबाट चाहिँ सामाजिक रूपमा चाहिँ कनेक्टेड भएर बस्न सकिन्छ हैन। अब मिसयुज हुन्छ, अब त्यो मिसयुज हुने जुन ग्याजेटहरू हुन्छ नि त, मोबाइल भयो, अब अहिले चाहिँ फोनदेखि लिएर यो सबै कुराहरूको माध्यमबाट चाहिँ सम्पर्कमा बस्न सकिन्छ, एक आपस बिचको आत्मीयता चाहिँ साटासाट गर्न सकिन्छ। हामीले समय सापेक्ष रूपमा आफूलाई अरू मान्छेसँग चाहिँ सम्पर्कमा राख्ने चाहिँ कोसिस गर्नुपर्ने हुन्छ। तर अब कतिपय व्यक्तिहरू अब धेरै आम रूपमै भनौँ न, सबैलाई चाहिँ अहिलेको जुन आवश्यकता छ त्यसमा एडजस्ट गर्न चाहिँ अलिक गाह्रो भएको नै देखिन्छ। जस्तो कतिपयको चाहिँ के देखिन्छ भने अब यस्तो ग्याजेटमै चाहिँ एकदमै नसा लाग्ने गरेर, लत लाग्ने गरेर नै भुलेको देखिन्छ भने कतिपयले चाहिँ त्यसलाई सदुपयोगै नगरेर टाढिएर बसेको हुन्छ। अब आफ्नो परिवारको पनि यो माहौलमा चाहिँ कतिपय व्यक्ति अर्कै ठाउँमा हुन्छ, कतिपय व्यक्ति हैन, त्यसो हुँदाखेरि उनीहरूसँग सम्पर्क हुन नसकेको हैन। अब हामीलाई फेरि के छ भने शारीरिक रूपमै भेट्नुपर्ने, सँगै नै बस्नुपर्ने खालको, त्यसैले मात्रै चाहिँ आत्मीयता हुने जस्तो खालको हाम्रो आम रूपमा अहिलेसम्म चलिआएको मानसिकतामा अब अहिलेको आवश्यकता चाहिँ अलिकति सँगै बस्न नपाउँदाखेरि र अहिलेको आवश्यकता अनुसार आफ्नो जीवनशैली र यो तरिकालाई चाहिँ एडजस्ट गर्न नसक्दाखेरि मानसिक रूपमा अलिकति चाहिँ अरूबाट टाढिएको हो कि, समस्या पर्दाखेरि पनि चाहिँ आफूलाई सहयोग नभएको हो कि भन्ने एकातिर यो तनावको स्थिति देखिन्छ। कोभिडको परिप्रेक्ष्यमा अब मानसिक समस्या पनि एउटा एकदमै तत्काल रूपले देखिएको पक्ष हो। अब हुनलाई त अब कोभिडको एउटा चाहिँ विषाणु भाइरसको चाहिँ सङ्क्रमण भइकन एउटा चाहिँ रोग लाग्ने अवस्था हेर्दाखेरि जैविक बायोलोजिकल जस्तो देखिन्छ। तर अब यो सँगसँगै के छ भने जीवनको यावत पक्षहरू चाहिँ प्रभावित भए हैन। जस्तो चाहिँ धेरैले चाहिँ व्यवसाय गर्न पाएनन्, अब शैक्षिक अब विद्यार्थीहरूले त्यही अनुसारको चाहिँ विद्यालय जान नपाएको, क्याम्पस जान नपाएकोदेखि लिएर हैन धेरैको चाहिँ क्यारियर अहिले चाहिँ चौपट भएको स्थितिमा भनौँ न कन्सिक्वेन्ट जुन सर्कमस्टान्सेसहरू परिवेशहरू छ त्यसमा पनि बडो तनावजन्य रह्यो हैन, सामाजिक रूपले र चाहिँ मनोवैज्ञानिक हिसाबले। भनेपछि अब यो कोभिडको माहौलमा के हुन्छ भनेदेखि चाहिँ अहिले अब धेरै रिपोर्टहरू आइरहेछ, कोभिडको विषाणु के अरे यो चाहिँ भाइरसले चाहिँ एउटा त अब मूल रूपमा अब छातीतिर गएर चाहिँ यो लङ्सलाई असर गरिकन अब आइसियुमा जाने खालको एउटा कोर्स हुन्छ भने अब भाइरस भन्ने कुरा त शरीरैभरि चाहिँ फैलिने हो। त्यसो हुँदाखेरि अब कतिपय चाहिँ यो भनौँ न ग्यास्ट्रोइन्टेस्टाइनलतिर गएर त्यही हिसाबको लक्षण ल्याउँछ भने कतिपयको चाहिँ यो ब्रेनतिर गएर हैन ब्रेनलाई नै इन्फेक्सन गराउँदाखेरि त्यही बेला पनि असर आउन सक्ने, जस्तो कतिपय व्यक्तिहरूको त्यो बेलामा चाहिँ नै के हुनसक्छ अब मान्छे नचिन्नेदेखि लिएर हैन अनेक खालको चाहिँ मानसिक लक्षणहरू आउने, यो डेलिरियम भन्ने स्थिति पनि यो विशेष गरेर त्यो रोगले चाहिँ नै चिकित्सक भएका आइसोलेसनमा रहेका बिरामीहरूमा देखिन्छ भने अर्को चाहिँ नै अब त्यो एकदम तनावलाई विभिन्न यो सामाजिक र मानसिक मनोवैज्ञानिकदेखि लिएर अब जैविक चाहिँ कारणले गर्दाखेरि पनि यो धेरै खालको मानसिक चाहिँ रोगहरू लक्षणहरू चाहिँ पैदा भए हैन। जस्तो कतिपयलाई छटपटी हुने, अब यही बेलामा आफूलाई अरूलाई चाहिँ निकै चाहिँ यो रोगले सताउला भन्ने जस्तो खालले अब के गर्ने भन्ने जस्तो चिन्ता बढेको स्थिति, यो एन्जाइटीको चाहिँ पनि लक्षण देखिएको छ भने अर्को चाहिँ अब यो डिप्रेसन उदासीन मनोरोग भनेर भन्छ हैन। प्रायः जसो समय लामो समय 2 हप्ताभन्दा ज्यादा चाहिँ भनौँ न शरीर कमजोर हुने, मन उदास हुने, केही कुरामा मन नजानेदेखि लिएर निन्द्रा नलाग्ने, खान मन नलाग्ने, यो यावत लक्षणहरूसहित प्रकट हुने यो डिप्रेसन पनि बढेर गएको देखिन्छ भने अब यसमा अलिकति यो तनावको स्थितिमा एडजस्ट हुन नसक्दाखेरि चाहिँ नि अब के छ भने नसा सेवनमा लाग्ने, एडजस्ट गर्न नसक्ने यस्तो खालको है। अनि कतिपयलाई चाहिँ यो पोस्ट ट्रमेटिक स्ट्रेस डिसअर्डर भनेर भन्छ, यो चाहिँ एकदमै भनौँ न आफन्त अथवा कोही नजिकको मान्छेहरू यस्तो बेलामा बितेको सवालमा चाहिँ त्यही मात्रै चाहिँ याद आइराख्ने, निन्द्रामा पनि चाहिँ त्यही मात्रै देख्ने यस्तो खालको लक्षणहरूसहित चाहिँ विभिन्न खालको मानसिक रोगहरू पनि पैदा हुँदै जाँदाखेरि अनि त्यसलाई नचिनेर त्यसलाई चाहिँ समयमै हामीले चाहिँ उपचार उपाय व्यवस्थापन गर्न नसक्दाखेरि धेरै खालको जटिलताहरू हुँदै गएको स्थिति छ। कोभिडसँग सम्बन्धित भएर अरू बेलाभन्दा यो विभिन्न खालको मानसिक रोगहरूको चाहिँ नै बढावा नै भएको देखिन्छ। र यसको कम्प्लिकेसन जस्तै अब आत्महत्या भयो, अब घरमा सँगै बस्नु पर्दाखेरि चाहिँ एउटा कलहको स्थिति, भाइलेन्सको पनि कुराहरू आइरहेछ, यी कुराहरू बढेरै गएको देखिन्छ। मानसिक समस्या भनेको मानिसलाई सताउने प्रमुख रोगहरूमा जहिले नै अगाडि छ, होइन। 10वटा धेरै लामो समयसम्म मान्छेलाई सताएर विकलाङ्ग बनाउने 10वटा प्रमुख रोगहरूमा चाहिँ 5-6वटा त अब यो मन, यो चाहिँ नसा सम्बन्धी नै रोगहरू, होइन, न्युरो साइकेट्रिक डिसअर्डरहरू नै पर्छन्। यो सधैँको कुरा भयो। अब यसमा भनौँ न एन्जाइटी, डिप्रेसन, सब्सटेन्स भनेको जहिले पनि चाहिँ धेरै मान्छेलाई सताउने सदाबहार रोगहरू हुन्। अब ती रोगहरू पनि बढे यो बेलामा, होइन। जसो आम रूपमै घर घरमै पनि चाहिँ एकदमै छटपटी हुने, निन्द्रा नलाग्ने देखि लिएर उदासीन मनोरोग, नसा सेवनै बढेर गएको स्थिति छ। भनेपछि सधैँ हुने रोगहरू पनि बढ्यो भने कोभिडकै हिसाबले भन्नुपर्दाखेरि अरू बेलामा त्यति नदेखिने तर कतिपय रोगहरू बढेर गएको पनि देखिन्छ। अब मान्छेलाई चाहिँ कोभिड भएर एकदमै सिकिस्त बनाएको स्थितिमा त्यसले दिमागमा पनि असर गर्दाखेरि मान्छे नै नचिन्ने, होइन, राति चाहिँ त नसुत्ने, दिउँसो सुत्ने खालको यस्तो लक्षणहरू सहित प्रकट हुने डेलिरियम भनेर भन्छ। अब त्यो डेलिरियम भनेको कस्तो छ भने यो acute failure of the brain भन्छ त्यसलाई, होइन। जस्तै अरू अङ्गको जस्तै किडनीको फेलर भए जस्तै ब्रेनको पनि फेलर भएको स्थितिमा यस्तो हुने बिरामीहरू पनि बढेर गएको देखिन्छ भने अर्को त अब तनावलाई चाहिँ व्यवस्थापन गर्न नसक्दाखेरि धेरै खालको यो रोगहरू अरू बेलाभन्दा फरक खालको यस्तो लक्षणहरू भएको रोगहरू पनि देखिएछ। भनौँ न अरू बेलाभन्दा केही कुराहरू चाहिँ नि फरक खालको पनि अलि ज्यादा बढेर गयो भने सधैँ बढी नै भएको रोगहरू त अझै बढेरै गएको देखिन्छ। र त्यसको चाहिँ तपाईँले असरको स्वरूपमा जुन परिणाम हुन्छ नि त, कम्प्लिकेसन्स, त्यो पनि अब अरू बेलाभन्दा अझै बढेर गएको भने जस्तो खालको। जस्तै अब भनौँ न यो बेलामा के छ, आत्महत्याकै कुराहरू पनि धेरै आइरहेछ, घरमा कलह हुने कुराहरू पनि धेरै आइरहेछ, होइन। र अब कतिपय हामीले धेरै कुरा नगर्ने तर त्यो चाहिँ एउटा समाजमा मानिसको जीवनमा चाहिँ व्याप्त रहने समस्या, जस्तै यो भनौँ न सेक्सुअल प्रब्लम्सहरू पनि मान्छेले त व्यक्त गर्दैनन्, तर यस्तो बेलामा चाहिँ अलिकति बढेर गएको हाम्रो अवलोकनमा अस्पतालहरूमा पनि देखिन्छ। चाहिँ मानसिक रोग भनेको समाजको लगभग सबै वर्गलाई, सबै उमेर समूहको लागि, होइन, सबै खालको तब्काको मान्छेहरूलाई हुने रोग हो यो, होइन। हो, समग्रमा त्यस्तो छ। तर अब कतिपय मानसिक रोगहरू पनि त धेरै खालको हुन्छ, त्यसमध्ये सर्टेन खालको रोगहरू सर्टेन खालको व्यक्तिहरूमा जसमा चाहिँ त्यो रोग हुने सम्भावना खतरा ज्यादा हुन्छ र त्यसलाई त्यसबाट बस्ने प्रोटेक्टिभ फ्याक्टरहरू कम भएकोमा सर्टेन खालको रोगहरू अलिकति कम बेसी चाहिँ हुनसक्छ, तर त्यसले सबैलाई नै सताएको देखिन्छ। अब कोभिडको पनि कुरा त्यही नै हो, यसले लगभग सबैलाई नै चाहिँ सताएको देखिन्छ, उमेरको हिसाबले, अब चाहिँ यतातिर महिला पुरुषको हिसाबले, समाजको वर्ग तब्काको हिसाबले पनि त्यही हिसाबले छ भने समष्टिमा भन्नुपर्दाखेरि अब जसमा यो रिस्क फ्याक्टर ज्यादा हुन्छ नि त, होइन। रिस्क फ्याक्टर भनेपछि के भयो त, अब कोभिड कसलाई बढी हुने सम्भावना हुन्छ, उहाँहरूले चाहिँ अझै बढी भएको देखिन्छ, होइन। अब धनी बानी अलिकति भएको मान्छेहरूलाई पनि आफ्नै खालको तनाव हुन्छ, एउटा आर्थिक रूपले भन्ने हो भने। अलिकति नभएको मान्छे, गरिब मान्छेलाई पनि आफ्नै खालको समस्या हुन्छ। अब यो मानसिक समस्या लगभग सबैमै व्याप्त छ, तर अलिकति रिस्क फ्याक्टर र यो प्रोटेक्टिभ फ्याक्टर अलिकति फरक फरक हुने कारणले गर्दाखेरि स्वरूप चाहिँ अलिक फरक हुने हो, नभएदेखि यसले लगभग सबैलाई नै चाहिँ सताएकै देखिन्छ। अब बेसिकली स्वास्थ्य भनेपछि हाम्रो शरीरलाई पनि स्वस्थ राख्ने हिसाबले अहिलेको हिसाबमा यो भन्छ नि कोभिड सम्मत व्यवहार अति आवश्यक छ, कोभिड हुन नदिने एउटा। अनि अर्को कोभिड बाहेकका अरू चाहिँ स्वास्थ्य समस्याहरू छन्। अब जसलाई कसैलाई पहिलेदेखि रोग भएको छ भने त्यसलाई पनि चाहिँ हामीले चाहिँ उपचार गरिराख्नुपर्ने, त्यसलाई चाहिँ परहेजमा हेरविचार गरिराख्नुपर्ने हुन्छ है। अनि त्यस्तै अब हाम्रो चाहिँ दैनिकीमा चाहिँ जति पनि स्वस्थ व्यवहारहरू छन् त्यसलाई अगाडि बढाउनु पर्ने हुन्छ। यो शारीरिक पक्ष भयो हेर्नुहोस्। अब यसमा खानपिनदेखि लिएर अब टाइममा सुत्ने कुराहरूदेखि लिएर चाहिँ हाम्रो प्रशस्त खानुपान, प्रशस्त चाहिँ यो पानीको सेवन गर्नेदेखि लिएर एक्सर्साइजको कुराहरू आउँछ भने अब अर्को चाहिँ यतातिर हाम्रो चाहिँ तनाव व्यवस्थापन, अहिलेको अवस्था भनेको तनाव हो। हामीले चाहिँ तनावलाई चाहिँ कसरी व्यवस्थापन गर्ने भन्ने कुराहरू चाहिँ सिक्नुपर्ने हुन्छ। अब व्यवसायमा, आफ्नो क्यारियरमा धेरै खालको समस्याहरू छन्, अब स्वास्थ्यकै हिसाबले पनि धेरै खालको समस्याहरू आइरहेछन्, त्यसलाई चाहिँ हामीले कसरी चाहिँ सामना गर्दै चाहिँ अगाडि बढ्ने भन्ने कुराहरू पनि जरुरी हुन्छ। र यसमा अब एकले अर्कोलाई चाहिँ साथ सहयोग दिनुपर्ने, होइन। हुनलाई त अहिले चाहिँ यो के भन्छ, अब फिजिकल डिस्टेन्स सामाजिक दूरी त जरुरी छ, तर सोसियल कनेक्टेडनेस, सामाजिक रूपले एक आपस बिचमा चाहिँ सद्भाव राखेर सहयोग गर्नुपर्ने अझै चाहिँ अहिले तत्कारो छ। हामीसँग चाहिँ रोगसँग लड्ने क्षमता र हामीसँगै हाम्रो चाहिँ कतिपय सकारात्मक पक्षहरू हुन्छन्, साथमा कतिपय नकारात्मक पक्षहरू हुन्छन्, होइन? व्यक्तिगत यसलाई चाहिँ व्यक्तित्वको स्वभाव भनौँ न, अब त्यो स्वभावको कारणले आफैलाई अरूलाई पो असर गरिरहेछ कि के भइरहेछ भनेर आफैले निहाल्नु पनि जरुरी हुन्छ यस्तो बेलामा, होइन? जस्तो कि अब यसलाई इन्ट्रोस्पेक्सन भनौँ अथवा चाहिँ आफ्नो व्यक्तित्व चाहिँ पर्सनालिटीमा पो प्रब्लम छ कि, किनभने अब अहिले त पहिले पहिले अब धेरै जसो अहिले अझै पनि घरैमा बस्नुपर्ने स्थिति छ। यस्तो बेलामा सँगै बस्नेहरूलाई आफ्नो व्यवहारले पो असर गरिरहेछ कि होइन? मान्छेको अनेक स्वभाव हुन्छ नि, जस्तै बगैँचामा फुलको अनेक रङ्ग भने जस्तै हाम्रो आफ्नो आफ्नो स्वभाव छ नि। कोही मान्छे अलिकति चाहिँ बढी बोल्ने होला, कति कम बोल्ने होला, कतिपय चाहिँ भनौँ न धेरै सक्रिय होला, कति अलि निष्क्रिय टाइपको होला, होइन? कतिपय चाहिँ एकदम मै हुँ भन्ने एकदम घमण्डी टाइपको होला, कोही चाहिँ सबैसँग मिलनसारहरू होला। तर हाम्रो जे जस्तो स्वभावहरू हुन्छन् ती स्वभावहरू अब नराम्रो गलत भन्दा पनि त्यसलाई अब एडजस्टै नहुने गरेर एकदमै ज्यादा नै भयो भने त अब त्यो समस्या भयो, त्यसमा उपचार व्यवस्थापन जरुरी हुन्छ। तर त्यसको सुरुवात चाहिँ नि के हो भने म कस्तो खालको चाहिँ व्यक्ति रहेछु भनेर आफैले निहालेर त्यो चाहिँ अरूलाई पनि नराम्रो नहुने, आफूलाई पनि नराम्रो नहुने। किन यो किन जरुरी भयो भने जस्तो कोभिडको टाइममा यो धेरै देखियो। जस्तो कतिपय मान्छेहरूले के हुन्छ भने यस्तो तनावको बेलामा चाहिँ नि उसको चाहिँ भित्रको जुन टेन्डेन्सी छ त्यो चाहिँ प्रकट हुने हुन्छ है। जस्तो कतिपय कोभिडको टाइममा ए यो कोभिड त केही पनि होइन भनेर बाहिर झन् त्यही बेलामा निस्किदिने पनि व्यक्तिहरू देखिए, होइन? कोही मान्छेहरू चाहिँ ए ल अब मलाई कोभिडै नभए पनि केही नभए पनि घरैमा बसेको मान्छेले पनि मलाई कोभिड भयो भनेर एकदम चिन्ता मानेर चाहिँ रोएर बस्ने, एकदम छटपटाउने व्यक्तिहरू पनि निस्के। अब त्यो हामीभित्र निहित खालको अन्तर्निहित स्वभावहरू चाहिँ के छ भनेर निहालेर त्यसलाई चाहिँ हामीले सन्तुलन गर्ने चाहिँ उपायहरूको पनि चाहिँ खोज गर्नु जरुरी छ। अब यति भन्दै गर्दा के पनि जरुरी हामीले बुझ्नु जरुरी छ, मनन गर्न जरुरी छ भने अब हेर्नुहोस्, रोग भने मानिसलाई नै लाग्ने हो। त जति नै चाहिँ आफूले उपाय गर्दाखेरि पनि कोभिड पनि हुनसक्छ र मानसिक रोग पनि लाग्न सक्छ र अन्य स्वास्थ्य समस्याहरू पनि हुन सक्छन्। अब त्यस्तोमा चाहिँ लक्षणहरू आएको अवस्थामा समयमै सजग भएर उपचार गर्नु पनि जरुरी हुन्छ। कोभिडको पनि चाहिँ आफ्नै खालको चाहिँ उपचारका पाटाहरू छन्, हामीले चाहिँ हेरविचार गर्नुपर्ने कुरा छ। अब मानसिक रोगको सवालमा पनि अब मानसिक रोग भयो भने त्यो लक्षणहरू समयमै चिनेर चाहिँ निर्दिष्ट रूपले चाहिँ उपचारमा जाने पाटो छ। र अरू पनि जस्तै अब यो उच्च रक्तचाप भए, मधुमेह भए र अरू पनि जति पनि शारीरिक रोगहरू छन् त्यो पनि बढ्न सक्छ। अब त्यो पनि चाहिँ हामीले ए यस्तो भइरहेछ है भनेर उपचारमा जानु जरुरी हुन्छ भने अनि मनोसामाजिक खालको समस्या जस्तो अब घरमा कलह भएको छ अथवा आफ्नो पेसामा चाहिँ अहिले एकदमै चाहिँ स्खलन आएको स्थितिमा पनि अब त्यसमा अहिलेको समयमा चाहिँ के चाहिँ उपाय हुनसक्छ भनेर होइन आफैले पनि मनन गर्ने र एक आपस बिचमा अब एउटा भनौँ न सरसल्लाह गरेर होइन सम्बन्धित व्यक्तिहरूसँग सरसल्लाह गरेर उपायको खोजी गर्नुपर्ने हुन्छ। अब यस्तो बेलामा कतिपय सम्बन्धित संस्थाहरू हुनसक्छ, स्थानीय सरकारै पनि हुन सक्छन् होइन, अब सामाजिक संस्थाहरू हुन सक्छन्, उहाँहरूलाई पनि समन्वय गरेर उहाँहरूको पनि सक्रियतामा कतिपय उपायहरूको चाहिँ खोजी गर्नुपर्ने हुन्छ। अब हामीले चाहिँ के देखेछौँ र यो अब भनौँ न एकदम रिपोर्टेड जर्नलहरूमा पनि आएको कुरा के हो भने जस्तो कोभिड हुँदा अघि भने जस्तै कोभिडको माहौलमा कोभिड भएको मान्छेलाई पनि मानसिक रोग बढेर जाने भयो अघि भने जस्तै। अब कोभिडै सङ्क्रमण नभएकोलाई पनि आम रूपमा पनि यो चाहिँ मानसिक समस्या बढी भएको देखिन्छ है। अनि अर्को चाहिँ के छ भने मानसिक रोग भएपछि अथवा मानसिक विचलन भएको व्यक्तिहरूले आफैले चाहिँ केयर गर्न नसक्दा पनि हुनसक्छ। अर्को मानसिक रोग सँगसँगै उनीहरूको चाहिँ रोगसँग लड्ने क्षमता र व्यवहारहरूमा गडबडी भएको कारणले गर्दाखेरि यो चाहिँ कोभिडको सङ्क्रमणको दर पनि एकदमै बढी भएको भनेर भनिन्छ। त्यसकारण चाहिँ यसो भन्न सकिन्छ, मानसिक रूपले चाहिँ स्वस्थ हुनलाई पनि शरीर स्वस्थ हुनु जरुरी छ। अब होइन शरीर चाहिँ स्वस्थ हुनलाई पनि मानसिक स्वास्थ्य जरुरी, मानसिक रूपले स्वस्थ हुनलाई पनि शरीरको जुन एउटा पृष्ठभूमि स्वस्थ हुनु जरुरी छ भन्ने कुरा चाहिँ हामी यो अहिलेको प्रसङ्गबाट एकदम प्रष्ट बुझ्न सक्छौँ। मानसिक रूपले स्वस्थ भएको मान्छेहरूले होइन आफ्नो आत्मबल चाहिँ बलियो राख्न सक्छ होइन। तर यो चाहिँ नै अब कतिपय मानसिक रोगमा तपाईँले चाहिने भन्दा ज्यादा चाहिँ आत्मबल हुने, एकदम घमण्डी भएर जाने, फुर्ती हुने पनि हुनसक्छ। अब यसो भनौँ, एउटा आत्मबल बलियो हुनु भनेको चाहिँ परिस्थिति अनुसार यो यथार्थपरक हिसाबले चाहिँ नि आत्मविश्वास हुनु भनेको मानसिक स्वास्थ्यको चाहिँ एउटा चाहिँ सूचक भयो। तर कतिपय रोगमा यो चाहिने भन्दा बढी भएर पनि जान सक्छ। जस्तो यो म्यानिया भने जस्तो खालको रोगमा उदाहरणको लागि चाहिँ उनीहरूले चाहिँ मै आफू जे हो त्योभन्दा या ज्यादा नै चाहिँ बलियो छु अथवा चाहिँ राम्रो छु अथवा मेरो पृष्ठभूमि राम्रो छ भन्ने एउटा भ्रममा भएर अनि झन् गलत खालको चाहिँ उसमा जान सक्छ। जस्तो अब होइन, जस्तै कोही कतिपय व्यक्तिहरू ए यो आत्म के अरे कोभिड भने त केही होइन, यसले केही गर्दैन, मेरो शरीर बलियो छ, मलाई केही गर्न सक्दैन, त्यो पनि एक खालको चाहिँ त विश्वासै भयो। तर त्यो कस्तो भयो भने त्यो चाहिँ एक खालको चाहिँ भ्रममा आधारित अथवा चाहिँ आत्म के अरे यो चाहिँ यथार्थपरक खालको चाहिँ विश्वास, आत्मविश्वास भएन। तर यतातिर यो मनोस्वास्थ्य, मानसिक रूपले स्वस्थ सन्तुलित व्यक्तिले चाहिँ नि अब आफूमा कमी कमजोरी छ भने पनि त्यसको उपाय औँल्याएर चाहिँ नि त्यसमा चाहिँ वे आउट निकाल्ने हुन्छ। त्यसकारण चाहिँ अब यसलाई चाहिँ नि भनौँ न, मानसिक स्वास्थ्य व्यक्तिले चाहिँ नि आत्मविश्वास त हुन्छ, तर आत्मविश्वास अलि ज्यादा भयो, चाहिने भन्दा चाहिँ नि त्यो भयो भने पनि त्यो चाहिँ नि रोग हुनसक्छ भनेर बुझ्नुपर्ने हुन्छ। कम पनि हुनु भएन, बढी पनि हुनु भएन, ठिक्क यथार्थपरक खालको चाहिँ नै हुन्छ।
अब कोभिड।
एउटा चाहिँ नि व्यक्ति होइन मानसिक रूपले स्वस्थ भयो भने अब आफू कुन अवस्थामा छु होइन भन्ने कुराको पनि चेत हुन्छ र उसको चाहिँ एक आपसबिचको अरू व्यक्तिहरूसँगको सम्बन्ध पनि चाहिँ सन्तुलित रहन्छन्। उसले चाहिँ अब हरेक दिन उसको ओभरअलमै भनौँ न जीवनलाई चाहिँ कतातिर चाहिँ डोर्याउने भन्ने कुरा निर्दिष्ट हुन्छ होइन, र उसले आफूलाई चाहिँदा पनि सहयोग चाहिँ पाउँछ र अरूलाई पनि सहयोग दिएर समाजमा चाहिँ जिएको हुन्छ। हेर्नुहोस् होइन, अब यो कोभिडको माहौलमा पनि एउटा चाहिँ हो, यस्तो बेलामा अलिकति असर त पर्छ नै मान्छेलाई, किनभने तनावको स्थिति छ। तनावलाई चाहिँ व्यवस्थापन गर्नलाई सधैँभन्दा अलिकति उसले चाहिँ बढी चाहिँ प्रयास त गर्नु नै पर्ने हुन्छ। अब यस्तो बेलामा अघि भने जस्तै आफूले चाहिँ तनाव व्यवस्थापनको चाहिँ कला सिप पनि आफूमा तिखार्नुपर्ने हुन्छ एकातिर भने। अब यो स्वास्थ्य, मानसिक स्वास्थ्य भन्ने कुरा चाहिँ नि जीवन, समाज र भनौँ न हाम्रो चाहिँ एउटा चाहिँ सबै कुरालाई चाहिँ समेट्ने समग्र कुराको चाहिँ एउटा आउटपुट जस्तो भएको हुनाले सबैलाई चाहिँ हामीले ब्यालेन्स गरेर लानुपर्ने। आफ्नो क्यारियरलाई पनि चाहिँ अब कोभिड हुँदाहुँदै पनि कसरी सम्भव हुनसक्छ होइन, एउटा कोभिड सम्बद्ध हिसाबले यो सोसियल डिस्टेन्सिङ पनि गर्दै एउटा चाहिँ मास्क पनि लगाउँदै पनि त हामी एक्टिभ रहन सक्छौँ भन्ने कुराको होइन, त्यहाँनिर चाहिँ वे आउट निकाल्दै आफूलाई एकातिर चाहिँ यसरी चाहिँ सक्रिय राख्नुपर्ने हुन्छ, अगाडि बढ्नुपर्ने हुन्छ आफ्नो क्रियाकलापमा भने अर्कोतिर स्वास्थ्यलाई पनि ख्याल गर्नुपर्ने हुन्छ भने अब जसलाई समस्या परेको छ उहाँहरूलाई चाहिँ सहयोग गर्दै र आफूलाई पर्दाखेरि पनि हामीले सहयोग गर्न अझ जरुरी भएको छ अहिलेको सवालमा। यस्तो गर्दै जान सकियो भने अब कोभिडलाई पनि हामी छिचोल्न सक्छौँ। संसारमा चाहिँ नि एउटा मानव इतिहास र सभ्यताको चाहिँ नि कालक्रम खण्डलाई हेर्ने हो भने यस्ता चुनौतीहरू आइ नै रहे र त्यहाँनिर त्यहाँबाट पनि उपायहरूको चाहिँ नि उत्खनन हुँदै, उपायहरू उजागर हुँदै मान्छेहरूको मानव जीवन त अगाडि बढेकै छ। अब अहिलेको सवालमा पनि हेर्नुहोस्, यति छोटो समयमा अब भ्याक्सिनको चाहिँ विकास भएको छ। अब कोभिडकै हाराहारीमा बसेर धेरै कुराहरू, धेरै उपायहरूको चाहिँ उजागर भएको छ होइन। पहिले भएकै कुराहरूलाई चाहिँ यही कोभिड सम्बद्ध हिसाबले चाहिँ परिमार्जन गर्दै हामीले बुझ्ने क्रम जारी नै छ। र त्यो त्यसरी गर्दाखेरि त यसले त अझ हामीले एउटा चाहिँ शिक्षा दिएर अझ अगाडि जाने चाहिँ बाटो पनि खुल्ने देखिएको पनि छ।
हस् डाक्टर साहब, यो जानकारी सन्देशको लागि धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद छ।